Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई कम्प्युटर नेटवर्कको युनिट 5, जुन कि हजुरको ट्रान्सपोर्ट लेयर छ, सो यसको बारेमा चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो योभन्दा अगाडिको युनिट चाहिँ मैले एकजना क्रिएटरसित कोल्याब गरेर त्यो पब्लिस गरिसकेको छु। सो I hope हजुरहरूले त्यो भिडियो पनि हेरेको हुनुपर्छ है। नेटवर्क लेयर चाहिँ त्यसबाट हेर्नु होला। मलाई चाहिँ यो छिटो छिटो कन्टेन्ट निकाल्नु पर्ने भएको कारणले चाहिँ हजुरहरूको इक्जाम एकदम नजिक छ, त्यस कारणले गर्दा चाहिँ म ट्रान्सपोर्ट लेयरमा डाइरेक्ट जम्प अन गरिसकेको छु। सो ट्रान्सपोर्ट लेयर चाहिँ हाम्रो फोर्थ लेयर हो हाम्रो ओएसआई मोडलको। सो यो सबै कुरालाई थाहा छ होला। सो एकदम नर्मल्ली भन्दा चाहिँ के हो भन्दा चाहिँ नेटवर्क लेयरले कुन, जब हामीले नेटवर्क लेयरको कुरा गर्दै थियौँ, नेटवर्क लेयरले चाहिँ कुन कम्प्युटरसम्म डाटा पुर्याउने, यो कम्प्युटरबाट यो नोडबाट यो नोडसम्म, कुन नोडदेखि कुन नोडसम्म पुर्याउने भन्ने कुरा एक्सप्लेन चाहिँ हजुरहरूको नेटवर्क लेयरले चाहिँ त्यो कुरा गरिरहेको थियो। अब ट्रान्सपोर्ट लेयरले के कुरा गर्छ, यो कुरा एकदम इम्पोर्टेन्ट छ है। मैले यो स्टार्टिङमै भनिदिन्छु भनेर चाहिँ यो टपिक ल्याएको है। सो ट्रान्सपोर्ट लेयरले के भन्छ भन्दा त्यो कम्प्युटरभित्रको यहाँदेखि यहाँ डाटा पुर्याउने त भयो होइन, डाटा पुर्याउने कुरा मात्रै नेटवर्क लेयरले गर्छ, तर ट्रान्सपोर्ट लेयरले कुन डाटा पुर्याउने अथवा कुन प्रोसेस पुर्याउने भन्ने कुरा चाहिँ हजुरहरूको ट्रान्सपोर्ट लेयरले गर्छ। यति कुरा हो नेटवर्क लेयर र ट्रान्सपोर्ट लेयरको डिफरेन्स। नेटवर्क लेयर भइसकेपछि बल्ल transport layer can work on it, त्यो कुरा बुझ्नुपर्छ है। किनभने यो दुईटा बिचको कनेक्सन गराउनु पर्छ, त्यो कनेक्सनभित्रको पनि डाटा, त्यो कनेक्सनभित्रको कुन डाटा पठाउने त्यो कुरा गर्छ हजुरहरूको ट्रान्सपोर्ट लेयरले है त। मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु यसको लागि। मानौ हजुरहरूको चाहिँ एउटा पिसी छ, पिसी एउटा ल्यापटपै भनौँ, एउटा ल्यापटप छ अनि चाहिँ एउटा यहाँ गुगलको सर्भर छ होइन। यो गुगलको सर्भर भयो, हजुरहरू एक आपसमा इन्टरनेटद्वारा कनेक्टेड हुनुहुन्छ। सो नेटवर्क लेयर भनेको कस्तो हो भन्दा, नेटवर्क लेयरको कन्सर्न के हुन्छ भन्दा चाहिँ यो हजुरको घरको ल्यापटप पिसी र गुगल सर्भर जुन कि छ क्यालिफोर्नियामा छ I think, so त्यो बिचमा कनेक्सन गराउने कुरा गर्यो हजुरहरूको नेटवर्क लेयरले होइन। अनि जुन हजुरको ट्रान्सपोर्ट लेयरको छ, ल्यापटपले कुन एप्लिकेसन थ्रु गुगल सर्भरलाई एक्सेस गर्ने हो भन्ने कुरा चाहिँ त्यो कुरा गर्ने ट्रान्सपोर्ट लेयरले हो के। कनेक्सनको कुरा त जस्ट नेटवर्क लेयरले गर्यो, तर त्यसभित्रको कुन data is user asking from the Google, त्यो कुरा गर्छ ट्रान्सपोर्ट लेयरले है त। सो यति कुरा गरिराख्दा चाहिँ ट्रान्सपोर्ट लेयरको सबैभन्दा मेन पर्पस के हो, ट्रान्सपोर्ट लेयर चाहिँ हामीले किन युज गर्छौँ, यसको कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि सोर्स एप्लिकेसन, यसको नाम सोर्स लेखिदिउँ, सोर्स एप्लिकेसनबाट डेस्टिनेसन जे पनि हुन पायो है, प्रिन्टर हुन पायो, अरू डिभाइसेस हुन पायो, सर्भर्स हुन पायो, जे पनि हुन पायो सम्म डाटा डेलिभरी गर्ने काम, जुन डाटा हुन्छ त्यो डाटालाई डेलिभर गर्ने काम चाहिँ हुन्छ ट्रान्सपोर्ट लेयरको। यसलाई चाहिँ हामीले एन्ड टु एन्ड डेलिभरी पनि भनिन्छ है। What is end to end delivery भनेर पनि सोधिरहेको क्वेसन हुन्छ है, सोध्छ है। 2.5मा पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ 1 मार्क्समा जोडेर पनि सोधिदिन्छ, 4 मार्क्सको एउटा लङ सोधिदिन्छ, त्योभन्दा अगाडि what is end to end delivery भनेर पनि सोध्ने गर्छ। सो यो कुरा चाहिँ एकदम सम्झेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो अब ट्रान्सपोर्ट लेयरको मेन फङ्सन्सहरू चाहिँ के के छन् त्यो कुराहरू चाहिँ मैले भनिदिन्छु। सो सबैभन्दा सुरुको फङ्सन हो process to process delivery. So process to process delivery भनेर जसरी हामीले चाहिँ नेटवर्क लेयरमा होस्ट टु होस्ट डेलिभरीको बारेमा कुरा गर्दै थियौँ, त्यसै गरी ट्रान्सपोर्ट लेयरमा प्रोसेस टु प्रोसेस डेलिभरीको बारेमा चाहिँ हामीले एउटा कुरा गर्छौँ। किनभने हजुरहरूले आफ्नै कम्प्युटरको इक्जाम्पल लिन सक्नुहुन्छ। एउटै कम्प्युटरको ब्राउजरमा let's चाहिँ एउटा गुगल क्रोम युज गर्नुभएको छ, अब गुगल क्रोमको हजुरले एउटा ट्याबमा हजुरले युट्युब खोल्न सक्नुहुन्छ, अर्को ट्याबमा हजुरले इमेल खोल्न सक्नुहुन्छ, अब कुनैमा मेसेन्जर खोल्नु होला अरे। के भनेको भन्दा चाहिँ एउटै कम्प्युटरमा चाहिँ आएको डाटाहरू, अब let's say युट्युबको लागि एउटा छुट्टै सर्भर हुन्छ हैन, सर्भर ए भनौँ। अब त्यसै गरी मेसेन्जरको लागि एउटा सर्भर हुन्छ, यसलाई सी भनौँ हैन। अब यो बिचको के इमेल भनेको थिएँ, इमेलको लागि एउटा सर्भर होला। अब यो त के गरिरहेको छ भन्दा कम्प्युटर त स्मार्ट छ नि त। अब यो ट्याब क्लिक गर्दा यो ए वाला सर्भरबाट डाटा आउने रे। अब यो जब हामीले बी वाला इमेलवाला एक्टिभ गर्छौँ त्यतिखेर इमेलबाट सर्भरबाट आउने रे। जब हामीले सी मेसेन्जर चलाइरहेको हुन्छौँ तब मेसेन्जरको सर्भरबाट डाटा आउने रे। सो यसलाई चाहिँ हामीले प्रोसेस टु प्रोसेस डेलिभरी भन्छौँ कि जुन प्रोसेस हामीले अहिले करेन्टली रनिङ गरिरहेको हुन्छौँ, let's say अब भिडियो हेरिरहेको हुन्छौँ let's say होइन, अब त्यो युट्युबको सर्भरबाट आउने हो नि त त्यो भिडियो त। अब त्यति बेलै ठ्याक्क त्यो भिडियो प्ले हुने, अनि त्यसपछि अब च्याट गर्ने बेला चाहिँ ठ्याक्क अब फेसबुक मेसेन्जर मेटाको सर्भरबाट आएर डाटा लिन सकिने होइन, कम्युनिकेसन गर्न सकिने कुरा हो नि त। सो यसलाई चाहिँ हामीले process to process delivery भनिन्छ है त। So process to process delivery सोध्न त त्यस्तो खासै त सोध्दैन होइन, तर जानिराखेको चाहिँ राम्रो है आफूले एक्सप्लेन गर्दा। त्यसपछि अर्को आउँछ सर्भिस पोइन्ट एड्रेसिङ, यसलाई चाहिँ पोर्ट एड्रेस पनि भनिन्छ है। सो अब एउटा कुरा हजुरहरूले बुझ्नुपर्छ, मैले अगाडिको धेरै भिडियोजमा पनि भनिसकेको छु, हजुरहरूको आइपीले नै डिभाइसलाई छुट्याउने काम गर्छ के। फरक फरक डिभाइसको फरक फरक आइपी हुन्छ। मैले पहिला क्यामेराको पनि इक्जाम्पल दिएको थिएँ, अब एउटै स्विचमा मल्टिपल डिभाइसेस कनेक्टेड हुन्छ तिनीहरूको आइपी, यो मैले पहिले एक्सप्लेन गरिसकेको छु कि होइन। अब कसरी बुझ्नुहोस् भन्दा चाहिँ यो पोर्ट एड्रेस भनेको एकदम सजिलो तरिकाले बुझ्दा, अब जब हामीले आइपी एड्रेस भनेर कुरा गरेछौँ होइन, आइपी एड्रेस भनेको चाहिँ घरको एड्रेस हो के, घरको एड्रेस। अनि त्यसपछि पोर्ट नम्बर भनेको चाहिँ घरभित्रको कोठा, घरभित्रको रुम है, कोठा भनेको चाहिँ रुम, घरभित्रको रुम। Let's say data बुटोलमा रहेको एउटा घरमा आयो भने मात्रै पुगेन के, डाटा let's say एउटा डाटा आयो, डाटा बुटोलको एउटा घरमा मात्रै आएर भएन के, त्यो घरभित्र कुन रुममा, जस्तै कि मैले अघि कम्प्युटरकै इक्जाम्पल दिएँ, डाटा कम्प्युटरमा मात्रै आएर भएन के, कम्प्युटरले कुन प्रोसेस रन गरिरहेको छ, कुन सर्भिस लिइरहेको छ युजरले, त्यो पोइन्टमा जान पर्यो नि त। कम्प्युटरमा मात्रै आएर त भएन, एसाइन त गर्न पर्यो नि त्यो डाटा कतै न कतै, कुनै न कुनै पोर्टमा त त्यसलाई एसाइन गर्न पर्यो नि कुनै न कुनै। सो त्यो काम चाहिँ के गर्छ हजुरहरूको सर्भिस पोइन्ट एड्रेसिङले गर्छ। त्यसका लागि चाहिँ पोर्ट नम्बर्सहरू युज हुन्छ है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यो एकदम कमन कन्सेप्ट हो, यो पनि खासै इक्जाममा त सोध्दैन, तर बुझिराख्नु चाहिँ पर्छ है। त्यसपछि अझ एउटा टपिक छ मल्टिप्लेक्सिङ भन्ने छ। सो अब यसको कुरा गर्दा चाहिँ के हुन्छ भन्दा जब एउटै कम्प्युटरबाट धेरै एप्लिकेसन्सले डाटा पठाउँछन् अनि ट्रान्सपोर्ट लेयरले चाहिँ त्यो डाटाहरू जसरी गइरहेको हुन्छ त्यो डाटा स्ट्रिम्सहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ के, अनि त्यसलाई चाहिँ हामीले के भन्छौँ मल्टिप्लेक्सिङ। मैले हजुरलाई इक्जाम्पल दिँदा एउटा कम्प्युटरबाट मल्टिपल डाटाहरू गइरहेछन् है। Let's say browser, यो इक्जाम्पलहरू बुझ्नुहोस् है, युट्युब होइन, इमेल इटिसी है, इटिसी है, इमेल ब्राउजर युट्युब, अब फरक फरक छ है, फरक फरक टाइपको डाटा छ होइन। अब यो के को थ्रु जाने हो, ट्रान्सपोर्ट लेयर है, टिएल लेखिदिन्छु है, यो जाने हो नेटवर्कमा होइन। जसरी मैले अघि भने जब एउटै कम्प्युटरबाट मल्टिपल एप्लिकेसन्सले डाटा पठाउँछन् होइन, अनि त्यो ट्रान्सपोर्ट लेयरले यदि त्यो डाटा स्ट्रिम्सलाई म्यानेज गरिरहेछ भने चाहिँ त्यसलाई मल्टिप्लेक्सिङ भन्छ कि, यो एउटा प्रोसेस हो के मल्टिप्लेक्सिङ भनेको। अब अनि यिनी सबै एप्लिकेसन्सको जुन कामहरू हुन्छ, जुन डाटाहरू हुन्छ, ट्रान्सपोर्ट लेयरले चाहिँ तिनी डाटाहरू चाहिँ नेटवर्कलाई पठाइदिने काम गर्छ।
सो यो पनि एउटा सर्भिस हो। मल्टिप्लेक्सिङ भनेको ट्रान्सपोर्ट लेयरको एउटा सर्भिसै हो है। यसरी चाहिँ बुझ्नुपर्छ। बुझेर इक्जाममा ड्रइङ गरे पनि खासै फरक पर्दैन। अनि त्यसपछि डिमल्टिप्लेक्सिङ, अक्षर अब बुझ्ने छैन होला, तर भनेको अनुसारले चाहिँ स्पेलिङ मिलाएर लेखौँ है, बुक पनि हेरेर। अनि अब के गर्नुपर्छ भन्दा चाहिँ मल्टिप्लेक्सिङ त भयो हैन, मल्टिप्लेक्सिङ भइसक्यो। सपोज अब डेस्टिनेसन साइड छ, एउटा रिसिभर छ, एउटा सर्भर छ हैन। डेस्टिनेसन साइडमा पुगिसकेपछि ट्रान्सपोर्ट लेयरले, जसरी मैले अघि बनाएँ नि, यता भन्दा मैले अघिकै तरिकाले बनाउँछु। यहाँ थियो ब्राउजर हैन, ब्राउजर, इमेल, वाइटी भयो हैन। जब यो डाटाहरू उता पठाइदिइरहेको थियो हैन ट्रान्सपोर्ट लेयरले सर्भरमा, अब सर्भरमा त्यो पठाइसकेपछि अब सर्भरले त रेस्पोन्स गर्न पर्यो हैन, सर्भरले त रेस्पोन्स गर्न पर्यो। अब त्यो रेस्पोन्स गरेको डाटालाई त्यो डाटा कुन ब्राउजरमा पठाउनु पर्ने हो, कुन इमेलमा देखाउनु पर्ने हो, कुन युट्युबमा देखाउन पर्ने हो, सो त्यो काम पनि गर्ने कसले हो? ट्रान्सपोर्ट लेयरले त्यो काम गर्छ। बुझ्यौ? जब सर्भरले पठाएर उताबाट हामीले यताबाट रिक्वेस्ट पठाइसकेपछि डेस्टिनेसनबाट जुन आन्सर आउँछ त्यो कुरालाई पनि म्यानेज गर्ने काम हो ट्रान्सपोर्ट लेयरले। यदि मल्टिप्लेक्सिङ मेनी टु वान थियो भने मल्टिप्लेक्सिङलाई चाहिँ तिमीले मेनी टु वान भनेर बुझ हैन, किनभने मल्टिपल रिक्वेस्टलाई हामीले नेटवर्कको थ्रु, ट्रान्सपोर्ट लेयरको थ्रु नेटवर्कमा पठाइदिइरहेको हुन्छ, कुनै सर्भरमा पठाइदिइरहेको हुन्छ। डिमल्टिप्लेक्सिङ भने चाहिँ वान टु मेनी फङ्सन हो है। अनि त्यसपछि अझ एउटा कुरा चाहिँ यो चाहिँ सोधिरहेको हुन्छ, जुन के हुन्छ सेगमेन्टेसन। सो यसको बारेमा भन्दा चाहिँ एप्लिकेसन लेयरबाट आएको डाटा एकदमै ठुलो हुनसक्छ है। कतिपय कन्डिसनमा के हुन्छ भन्दा एप्लिकेसन अथवा डाटा, कुनै पनि डाटाहरू एकदम ह्युज एमाउन्टमा बिग डाटा हुनसक्छ हैन। अब के गर्छ भन्दा ट्रान्सपोर्ट लेयरले त्यो डाटाहरू, लेट चाहिँ एकदम ठुलो डाटा छ हैन, एकदम ठुलो डाटा छ हैन, यो बिचको यो हैन, एकदम ठुलो डाटा छ हैन। अनि ट्रान्सपोर्ट लेयरले के गर्छ भन्दा त्यो डाटालाई साना साना युनिटमा म्यानेज गर्छ कि ब्रेकडाउन गरिदिन्छ कि, जसले गर्दा चाहिँ यो डाटाहरूलाई म्यानेज गर्न सजिलो हुन्छ। अनि यिनी डाटा पोइन्ट्सहरूलाई चाहिँ सेगमेन्ट्स भन्छ है त। सो यिनीहरू चाहिँ ट्रान्सपोर्ट लेयरको सर्भिसहरू हो है। सो अब यति कुरा चाहिँ बुझ्यौ भने चाहिँ तिमीहरूलाई सोध्यो भने what are the services अथवा फङ्सन्स अफ ट्रान्सपोर्ट लेयर भनेर त्यसरी डाइरेक्ट त सोध्दैन होइन, किनभने इक्जाममा खासै सोधिरहेको छैन। यिनी क्वेसनमा सबैभन्दा अलिकति बढी सोध्ने भनेको यो हो, 1 मार्क्समा 1 अथवा 2.5 मा यो सोध्छ प्रोसेस टु प्रोसेस। त्यसपछि यसको बारेमा अलिकति सोधिरहेको हुन्छ, सेगमेन्टेसनमा पनि 1 र 2.5 मा सोधिरहेको हुन्छ है। यो पनि सर्ट नोटमा सोधिरहेको हुन्छ, यो पनि सर्ट नोटमा सोधिरहेको हुन्छ, यो पनि सर्ट नोटमा सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ सम्झौँ। यो पनि अब यति पढिराख्दै यो पनि पढेर जाउँ न, सजिलो कुरा हो। त्यही भएर चाहिँ मैले यो पनि पढाइदिएको है। मैले इम्पोर्टेन्ट कुरा फेरि छोड्ने होइन है, पहिला सोधेको भन्दैमा सोधेन भन्दैमा फेरि सोध्दैन भन्ने हुँदैन। त्यही भएर चाहिँ एकदम पढेर जानुपर्छ यिनी सबै कुरा, एउटा छोड्ने होइन कि, सजिलो सजिलो कुराहरू च्याट्ट पढेर जाने। अब ट्रान्सपोर्ट लेयरको सबैभन्दा हैन बढी नै एकदम सोधिने क्वेसन भनेको चाहिँ टिसिपी र युडिपी। यसलाई चाहिँ मैले लेसन 3 मा पनि पढाएको थिएँ, टिसिपी भर्सेस युडिपी भनेर। त्यो लेसन 3 मा पनि गएर हेर हैन। मैले यो भिडियो खासै लम्बाउन्न किनभने एउटै कुरा 10 पटक रिपिट गरेर नै यो क्वेसन चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ मोस्टली। इम्पोर्टेन्ट है, भिभिआई लेखिदिन्छु है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो टिसिपी भर्सेस युडिपी, जुन मैले लेसन 3 मा हो कि लेसन 2 मा, I think 2 हो कि 3 मा मैले एक्सप्लेन गरिसकेको छु राम्रोसित, 3 मै होला जहाँसम्म। सो यो भिडियो चाहिँ लेसन 3 चाहिँ तिमीले राम्रोसित हेऱ्यौ भने टिसिपी र युडिपी तिमीहरूको हेडरहरू यताउति मैले सबै पढाइसकेको छु हैन। अब त्यो इम्पोर्टेन्ट कुराहरू चाहिँ यति नै छ तिमीहरूको हैन। अनि फ्लो कन्ट्रोल र कग्नेसन कन्ट्रोलको कुरा आउँछ हैन। मैले यसको बारेमा पनि डिफरेन्स बिट्विन भनिदिन्छु। डिफरेन्स बिट्विन फ्लो कन्ट्रोल र कग्नेसन कन्ट्रोलको खासै सोध्दैन हैन, तर बुझिराख्दा चाहिँ काम लाग्छ है। फ्लो कन्ट्रोल र कग्नेसन कन्ट्रोल, कन्जेसन कन्ट्रोल है, कग्नेसन भनिरहेको छु, कन्जेसन हो नै, फेरि सुशान्त दाइले कग्नेसन भन्यो भन्ला, कन्जेसन हो। त्यसपछि यसको डिफ्रेन्स बिट्विन के छ है त? अब यिनीहरूको के भन्छ, यसको डिस्टिङ्ग्विस गर्दा चाहिँ फरक कुराहरू के के छ भन्दा चाहिँ यो चाहिँ सेन्डर, एउटा सेन्डर हुन्छ, सेन्डर भर्सेस नेटवर्क कन्ट्रोल हो भनेर बुझ्न पर्यो। सेन्डर र नेटवर्क बिचभित्र हुने यो फ्लो कन्ट्रोल हो एक प्रकारको। त्यसपछि यो भनेको चाहिँ, ए सरी, यो भनेको चाहिँ सेन्डर र रिसिभर है, सेन्डर र रिसिभर है। फ्लो एफ भन्ने बित्तिकै यस र आर भनेर बुझ्न पऱ्यो। मैले यो पढ्ने तरिका सिकाउँदा पनि आधा आधा यस र आर, यस र एन हुन्छ कि एसआर एसएन भनेर हुन्छ। सो फ्लो कन्ट्रोलको कुरा गर्दा चाहिँ सेन्डर र रिसिभर बिच हुने कुरा, सो यसरी बुझ्न पर्छ है त। रिसिभरले कतिको डाटा ह्यान्डल गर्न सक्छ भन्ने कुरा हुन्छ नि, रिसिभरले कतिको डाटा ह्यान्डल गर्न सक्छ अथवा जहाँ पनि रिसिभरको कुरा आउँछ, सो त्यो चाहिँ फ्लो कन्ट्रोलभित्र पर्छ के। अनि यसमा चाहिँ सेन्डर भर्सेस नेटवर्क। अब यो नेटवर्कमा के के काम गर्न सकिन्छ होइन, कतिको ठुलो डाटा पठाउन सकिन्छ, सो तिनी कुराहरू चाहिँ कन्जेसन कन्ट्रोलमा पर्यो। त्यसपछि अर्को रिसिभर, डक्टर बन्न पर्ने हो, IT पढ्यो। फ्लो कन्ट्रोलले चाहिँ के गर्छ भन्दा यो कन्ट्रोल टेक्निकले यसले चाहिँ रिसिभर ओभरलोडलाई रोक्छ होइन। कति बेला सेन्डरले जताभावी पठाइदिएला अरे डाटा होइन, रिसिभरले त्यो ह्यान्डल गर्नै सकेन अरे। सो फ्लो कन्ट्रोलले चाहिँ रिसिभरलाई ओभरलोड, डाटाको ओभरलोड हुनबाट चाहिँ रोकाउँछ है त। अनि सेम यसैमा चाहिँ के हो भन्दा चाहिँ नेटवर्क ओभरलोड, नेटवर्कमा ओभरलोड हुन दिँदैन। पढ्दा चाहिँ एसआरएसएन भनेर पढ है, फ्लो कन्ट्रोल र कन्जेसन कन्ट्रोलको चाहिँ त्यसरी पढ्दा चाहिँ सजिलो हुन्छ। त्यसपछि यसमा चाहिँ सबैभन्दा ठुलो कन्सर्न भनेको रिसिभर क्यापेसिटी। यसमा सबैभन्दा ठुलो कन्सर्न भनेको चाहिँ रिसिभरले कतिको लिन सक्छ त, सो त्यही नै हो है त। कतिको डाटा लिन सक्छ, कतिको लिन सक्दैन, सो त्यही नै चाहिँ यसको के भन्छ मेन सबैभन्दा ठुलो कन्सर्न हो। अब यसको चाहिँ नेटवर्कको क्यापेसिटी, नेटवर्क क्यापेसिटी भनेको अब एउटा नेटवर्कमा कतिवटा चाहिँ डिभाइस कनेक्ट हुनसक्छ। अब कतिपय कन्डिसनमा हेर्न सक्छौ तिमीहरूले घर वाइफाई जोडिरहेको हुन्छ होइन, कुनै कुनै वाइफाईको लिमिटेड 50 युजर हुन्छ होइन, नभए अथवा कतै तिमीहरूले चाहिँ एउटा हस्पिटल गयो, कुनै ल लुम्बिनी अञ्चल हस्पिटल गयो होइन, लुम्बिनी अञ्चल हस्पिटलमा कतिको छ, 1500 जना युजरको लिमिट छ। 1500 जनाले वाइफाई कनेक्ट गर्ने बित्तिकै जब एउटाले कनेक्ट गर्न खोज्छ त्यो वाइफाईमा, त्यो कनेक्ट हुन सक्दैन, किनभने त्यो नेटवर्कको क्यापेसिटी चाहिँ छैन। त्यो चाहिँ डिभाइसमा पनि डिपेन्ड हुन्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। जति धेरै डाटा, जति धेरै युजरले अथवा सेन्डरले त्यो नेटवर्क युज गरिरहेको छ, नेटवर्क त्यति नै स्लो हुन्छ। यो कुरा पनि फेस गरिरहेको कुरा होइन। सो यो चाहिँ नेटवर्क, यता नेटवर्क क्यापेसिटी चाहिँ कन्जेसन कन्ट्रोलतिर जान्छ होइन। सो यति तिनवटा डिफरेन्सहरू छ। अब यसमा चाहिँ आफूले मिलाएर थपेर जे पनि गर्न सकिन्छ होइन। अब इम्पोर्टेन्ट कुराहरू चाहिँ यति नै हो। अब लिकी बकेट र टोकन बकेट भन्ने चाहिँ दुईवटा अल्गोरिदम छ होइन। म सकेसम्म यिनी कुरामा चाहिँ मैले धेरै टाइम लिँदैन कि यो तिमीहरूले डिफरेन्स बिट्विन आफैले पनि पढ्न सक्छौ। मैले जस्ट कन्सेप्ट्स मात्रै क्लियर गर्न हो। लिकी बकेट अल्गोरिदमलाई चाहिँ मैले एक्सप्लेन गरिदिन्छु राम्रोसित है। यो सोध्छ है, यो 5 मार्क्समा सोध्छ है लिकी र टोकनवाला। सो कसरी बुझ भन्दा चाहिँ इमेजिन गर तिमीहरूको घर एउटा बकेट छ, अलि राम्रो बनाएको। इमेजिन गर एउटा बकेट छ होइन, एउटा बकेट छ जसमा माथिबाट पानी हालिन्छ होइन, तर तलबाट एउटा फिक्स रेटमा त्यो चुहिरहेछ है, फिक्स रेटमा चुहिरहेछ। यदि यो इन्कमिङ धेरै रेट भयो भने यो जुन यो लिक भइरहेछ त्यसमा केही फरक पर्छ? त्यो त कन्सिस्टेन्टली चाहिँ हुन्छ नि त होइन। अनि यदि बकेट भरियो भने के हुन्छ? यो ओभरफ्लो हुनसक्छ नि त होइन। Let's say तिमीहरूलाई मैले यसरी होइन, मैले यहाँ धारै बनाएर देखाइदिन्छु यसको कन्सेप्ट। यहाँ एउटा धारा छ होइन, धाराबाट नल्काबाट पानी चुहिरहेको छ, यसमा तल सानो प्वाल छ। अब जब यो पानी यहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म छ, त्यो एउटा कन्सटेन्ट रेटमा चुहिरहेको हुन्छ क्या। तर जब यो भरिसकेको हुन्छ तब के हुन्छ, ओभरफ्लो हुनसक्छ। सेम कन्सेप्ट यो डाटाको कन्सेप्टमा यसरी बुझ के। यदि इन्कमिङ रेट धेरै भयो अनि बकेट भरियो भने के हुन्छ भन्दा एक्सेस प्याकेटहरू, डाटाको प्याकेटहरू ओभरफ्लो भएर चाहिँ झर्न सक्छ। सो यसको नाम चाहिँ लिकी बकेट हो। अब त्यसै गरी चाहिँ टोकन बकेट। यति हो है कन्सेप्ट। लिकी बकेट भनेको ड्रइङ गराऊ, एक्सप्लेन गर, अनि लिकी बकेट अल्गोरिदम भनेकै त्यही हो। अब आउँछ token bucket under the token bucket algorithm. So token bucket एल्गोरिदममा के हुन्छ भन्दा चाहिँ टोकन जेनेरेटर हुन्छ। टोकन जेनेरेटरले के गर्छ भन्दा टोकन जेनेरेट गरिरहेको हुन्छ। टोकन जेनेरेट गरेर के हुन्छ भन्दा चाहिँ जुन प्याकेटहरू पठाइरहेको हुन्छ, let's say प्याकेटहरू पठाइरहेको हुन्छ बकेटमा, बकेट हो यो, प्याकेटहरू पठाइरहेको हुन्छ, उनीहरूले चाहिँ सुरुमा टोकन लिनुपर्ने हुन्छ। टोकन जेनेरेट भएर टोकन लिन्छ, त्यसपछि प्याकेटले त्यो टोकन लिन्छ, टोकन लिएपछि बल्ल बकेटभित्र जान्छ, त्यसपछि अनि त्यो बल्ल नेटवर्कमा कनेक्ट हुन्छ, नेटवर्क जान्छ है त। सो यसमा सबैभन्दा टोकन एडभान्टेजको फाइदा के छ भन्दा चाहिँ यसले चाहिँ कस्तो भन्दा एकदम टोकन लिने सिस्टम भइसकेपछि कन्ट्रोल हुन्छ नि त। Let's say तिमीहरू कतै ल लाइसेन्स, सबैभन्दा राम्रो इक्जाम्पल, लाइसेन्सको इक्जाम दिन त गएछौ, त्यहाँको भिड न त्यहाँ टोकन छ न केही छ, सब लाइनै भेडा बाख्रा चाहिँ धकेले छ धकेले छ धकेले छ होइन, त्यो भयो लिकी बकेट। जो सुरुमा गयो त्यहीँ गयो, ओभरफ्लो छ, मान्छे यता निस्केछ उता निस्केछ होइन, त्यो भयो लिकी बकेट। टोकन बकेट भनेको कस्तो, ब्याङ्कमा जाऊ, एनएमबी ब्याङ्कमा गयो, एनएमबी ब्याङ्कमा जाऊ, एनएमबी ब्याङ्कमा टोकन लिन्छौ, सुरुमा तिम्रो पालो आउँछ बल्ल जान्छ, एक नम्बरको पालो आउँछ, दुई नम्बरको पालो आउँछ, तिन नम्बरको पालो आउँछ। फेरि अब दुई नम्बर निस्क्यो भने ल यहाँ चार नम्बरै जाला, एक नम्बर निस्क्यो भने यहाँ पाँच नम्बर जाला। यो टोकन लिने सिस्टम हो नि त, जसले गर्दा चाहिँ जुन डाटा ओभरफ्लो भइरहेको थियो त्यसलाई चाहिँ रोक्न सकिन्छ। सो मेजर डिफरेन्स चाहिँ लिकी र टोकन बकेटको यही नै हो है त। अनि त्यसपछि अझ एउटा प्रोसेस छ जुन कि नाम हो क्युइङ। क्युइङ भनेको चाहिँ तिमीले आफ्नो जे बुझ्छौ त्यही लेखे हुन्छ है। क्युइङको चाहिँ एउटा क्युमा डाटा पठाउने हो। अब जसको पालो सबैभन्दा सुरुमा आउँछ त्यसलाई सुरुमा पठाउने हुन्छ होइन, अब जसको पालो सुरुमा आउन त्यसको पालो ढिलो आउँछ। सो त्यही अनुसार चाहिँ त्यही हुन्छ। त्यसपछि इमर्जेन्सी क्युइङ भन्ने पनि टपिक छ। इमर्जेन्सी क्युइङमा चाहिँ जसको बढी प्रायोरिटी हुन्छ होइन, प्रायोरिटी क्युइङ हुन्छ, जसमा चाहिँ बढी इमर्जेन्सीमा हुन्छ त्यसलाई चाहिँ सुरुमा प्रायोरिटी दिन्छ होइन। इमर्जेन्सी प्याकेटको चाहिँ सबैभन्दा बढी प्रायोरिटी हुन्छ less than normal packets. So यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो, त्यसपछि मजाले इक्जाम दिए भयो है त। सो यति नै टपिक्सहरू छ। I hope यो भिडियो चाहिँ एकदम हेल्पफुल भयो होला। अनि इम्पोर्टेन्ट क्वेसन चाहिँ यति नै छ। मैले सिरिजको सुरुमै भन्थेँ इम्पोर्टेन्ट क्वेसनहरू मात्रै भन्छु भनेर। सो इक्जाममा सोधिने क्वेसन चाहिँ यति नै छ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब हुन्छ नबिर्सनु। अनि केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.